नमस्ते साथीहरू, आज म यहाँहरूलाई यो बँदेल पालन सम्बन्धी केही सानो एउटा भिडियो बनाएर चाहिँ यहाँहरूलाई सेयर गर्न चाहन्छु।
जा
र यहाँनिर चाहिँ जंगली बँदेललाई यसरी घरमै पालन गरिरहनु भएको हाम्रो आदरणीय अङ्कल।
जा
अङ्कल नमस्कार,
आऊ। नमस्ते नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
मेरो मानबहादुर डाँगी, मधुबन 9, गाउँ नम्बर 13।
अनि अङ्कलले यहाँ चाहिँ एक जोडा बँदेल पाल्नु भएको रहेछ होइन?
हजुर हजुर।
यो चाहिँ कहिलेदेखि सुरु गर्नुभयो नि यो व्यवसाय?
यो गत साल साउन महिनादेखि मैले यो सुरु गरेको हो।
हजुर हजुर।
यो तपाईँको दुईवटा पालेको छु अहिले।
ए हजुर।
अब एउटा चाहिँ यसो भन्दाखेरि चाहिँ यो भाले र पोथीको उसमा रूपमा छन् दुईवटा होइन।
ए हजुर हजुर।
अब मैले के सोच बनाएको छु भने चाहिँ अब यी दुईवटाबाट
हजुर
ब्रिडिङ गराएर चाहिँ अब यसो बच्चा हुन्छ भन्ने आश गरिराखेको छु। त्यही हिसाबले चाहिँ यसो अलिक भोल्युम बढाउँ कि भनेर चाहिँ अहिले चाहिँ हाल दुईवटा मात्रै छन्।
हजुर हजुर।
अब केही समयपछि चाहिँ बढी भयो भनेपछि त्यही हिसाबले पालन गरौँला भनेर सोचिरहेको छु। तर अहिले चाहिँ यी दुईवटा छन्।
दुईवटा छन्, एउटा यो चाहिँ भाले होइन यताको?
हजुर। यो चाहिँ ल हो, यो चाहिँ पोथी हो, यो पोथी हो।
ए हजुर हजुर।
भाले चाहिँ यो हो, यो वीर हो, यो चाहिँ वीर हो।
यो चाहिँ ए वीर। हजुर हजुर हजुर।
यसको चाहिँ यस्तो आकारको हुन्छ। यो चाहिँ पोथी हो।
यिनी कति महिना भयो नि यिनी हजुरले यहाँ चाहिँ पालन सुरु गर्नुभएको?
यो अहिले एक एक वर्षको भयो नि, वर्षको भयो।
एक एक वर्षका भए। ए अनि यिनले हजुरलाई दाना पानी सुरुदेखि दिनुभएको छ, अनि अरू बाहिरको मान्छेलाई त यिनले त आक्रमण गर्छन् होला, हजुरलाई त यिनले?
ल अहिले अब यसरी चाहिँ हामीले सानैबाट पालेको कारणले गर्दाखेरि यिनले आक्रमण भन्ने त यिनलाई थाहा छैन।
हजुर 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 हजुर
तर यो घाँस खानको लागि चाहिँ बाहिरको नयाँ मान्छे आयो भनेपछि घाँसले भन्ने यसो गर्ने चाहिँ हुन्छ।
हजुर
तर मान्छेले सोध्छ कि अलिकति डराउँछन् होइन, त्यही भएर चाहिँ नजिक चाहिँ आउँदैनन्।
हजुर हजुर।
तर खास यिनको चाहिँ लक्ष्य चाहिँ यो घाँस नै खाने उद्देश्यले चाहिँ म मागिराखेको हुन्छ।
पालन गर्नुभएको छ। अनि यिनीहरूको मुख्य खाना के के दिनुहुन्छ नि यिनीहरूलाई?
यिनलाई खाना दिने भनेको बचेको भातहरू अनि तपाईँको दाना, दाना भन्नाले अब मकैको चाहिँ कोसा त्यति दिए पनि हुन्छ।
हजुर। दाना, मकै।
अब मैले मकै कोसा भए म ट्राई गराइदिन्थेँ होइन।
हजुर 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 हजुर
त्यसपछि तपाईँको यही घाँसहरू, किमोहरू, यो बाख्राले चाहिँ घाँस, बाख्राले त धेरै हामीले घाँस दिन्छौँ, यसलाई घाँस दिने हो।
हजुर।
बाख्रा चाहिँ कुरो पानी दियो, यसलाई कुरो पानी दिएपछि त्यही खान्छ। यिनले खास त्यस्तो चाहिँ नौलो केही खाँदैन।
यो अरू यिनीको लागि भनेर छुट्टै खालको दाना बनाउनु पर्ने छैन?
त्यस्तो अहिलेसम्म केही छैन। अब हामी चाहिँ धेरै बाख्रा पशुमा भएको यता पशु
हजुर। अनि हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार। मेरो दिल्लीबहादुर भण्डारी।
अनि यहाँले चाहिँ यो बँदेल पालन यो पहिलोचोटि देख्नुभयो होला होइन?
पहिलोचोटि।
अब जङ्गलमा त यिनीहरू चाहिँ हुन्थ्यो नै, कस्तो लागिरहेछ नि यो?
राम्रो लागेको छ। अब गर्दै हुनुहुन्छ। अब योबाट बच्चाहरू पैदा भयो भने हामी गाउँले पनि पालन गर्न सक्छौँ।
हजुर।
अनि
जस अब यो खुसी लाग्यो होइन गाउँ।
खुसी लाग्यो।
म त्यो कोसा ल्याएर आउँछु।
ए हुन्छ हुन्छ। जस अब गाउँमा यो अङ्कल यसको कति वेट होला अहिले एउटाको?
अहिले चाहिँ यसको सामान्य भन्दाखेरि 60-70 किलोको उसमा रेसियोमा होला यो।
अँ
होला।
र यो चाहिँ यसलाई चाहिँ अरूभन्दा पनि विशेषता पाल्नको लागि चाहिँ सजिलो, ल सजिलो।
ए यस्तो मकै पनि खाने रहेछ है?
यसलाई केही गर्नु पर्दैन, तपाईँको चाहिँ त्यति कोसा दियो हुन्छ।
ए सिँगै मकै।
ल
अनि कुनै काँचा मकैहरू पनि दिँदाखेरि खान्छ है?
ए जे पनि खान्छ यसले त।
दाना भुइँमा फाल्ने भयो।
तपाईँले दाना चाहिँ यसो उसमा कुलो खाने ठाउँमा हालिदिनुहोस्, भाँडोमा हालिदिनुहोस्, दाना त्यसै खान्छ।
हजुर
नत्र
डुरमै हाल्दैन न, डुरमा।
भने तपाईँको यो सिधै चाहिँ कोसाबाट पनि अहिले आफैले खान्छ।
हजुर हजुर
यसले त अब बिहानभरि ऊ खाएको छ, बिहानभरि चाहिँ ऊ खाएको छ, के भन्छन् दानाहरू खाएको छ।
हजुर हजुर।
त्यही भएर चाहिँ यसलाई अलिक चासो दिइरहेको छैन, नत्र भने यसो खाने तरिकै यही हो।
ए ए
अनि त्यो भुइँमा पनि टिपी फाल्छ त यसले।
दाना भुइँमा पनि टिपी खान्छ यसले, सब टिपेर खान्छ।
ए
हजुर।
त्यो डुरमा हालिदिएपछि
डुरमा हालिदिएपछि
अनि यसको लागि खोर चाहिँ यस्तै खालको डिजाइन ठिक हो?
यो अझै जब यसो बच्चा हुन्छ, बच्चा भयो भने त अब त्यही अनुसारको चाहिँ अलिकति भोल्युम यसको बढाउनु पर्छ।
हजुर हजुर
नत्र अहिलेको तुलनामा चाहिँ यतिमा चाहिँ यो इनफ छ। दुईवटा चाहिँ छन्, दुईवटाको लागि चाहिँ यो प्रशस्त हुन्छ।
हजुर हजुर। ए यहाँ डुर बनाइदिनु भएको छ होइन सानो, यसमा चाहिँ दाना।
यसरी यो डुर बनाएको छु, दाना हालिदिएपछि चाहिँ यसरी दाना हालिदिनुपर्छ, दाना खान्छन्।
हजुर हजुर हजुर
अनि त्यसपछि तपाईँको दाना पनि कुनै समय मात्रै हो।
हजुर
उसमा चाहिँ घाँस भनेको बाख्रा जतिले घाँस दिन्छौँ हामी, त्यति बेला यसलाई बेला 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 घाँस दिएपछि पुग्छ, केही दिनु पर्दैन।
हजुर हजुर। ठिक छ है। ए
त्यसले रौँ बदल्न लागेको छ क्या।
यसले अब यो जग्गर, यसको जग्गर चाहिँ चेन्ज हुँदैछ, यो जग्गर चेन्ज हुँदैछ।
माथिको चेन्ज हुँदैछ। ए अनि यो कति महिनाको भयो नि यिनीहरू?
अहिले यो एक वर्षको भयो, वर्षको भयो।
एक वर्षको भयो है? एक वर्षमा लगभग 70 किलोको हाराहारीमा।
भयो, यो त वेट हुन्छ, यसो गर्नु हुन्छ यो 70 किलो उसमा भयो।
ए ए
नत्र अब यदि तपाईँको यो भाले पोथीको रूपमा हुन्थेन भनेपछि यो चाहिँ अब हामीले कटिङ गर्ने मासुमा चाहिँ यो मासु चाहिँ गइसक्थ्यो, यो गइसक्थ्यो।
हजुर हजुर हजुर।
अब यसलाई हामी एक्स्ट्रा टाइम अरू एक वर्ष किन पाल्छौँ भनेपछि अब के थाहा कहिले चाहिँ यसको प्रजननबाट चाहिँ अरू वृद्धि गर्न सकिन्छ भन्ने आश,
सन्तान वृद्धि गर्न सकिन्छ कि?
सन्तान वृद्धि गर्न सकिन्छ भन्ने आशले मात्र यसलाई चाहिँ राख्यो, नत्र यसको टाइम भइसक्यो अब।
ए भन्नु।
किनभने योभन्दा अब धेरै फस्टाउने धेरै ठुलो हुने यो अब जात चाहिँ रहेनछ, किनभने यो पनि जात अनुसार हुने रहेछ, यो खासै ठुलो हुने रहेनछ यो।
ए हजुर हजुर हजुर।
यसको पनि मैले सुनेअनुसार चाहिँ तपाईँको कतिवटा 8 थुनको 12 थुनको भन्ने रहेछ, यो 8 नै पर्यो। यदि 12 हुन्थ्यो भने यो अलिकति ठुलो लम्बा चौडा हुने थियो, तर यो अझै चाहिँ सानै साइजको छ भनौँ न।
ए हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब योभन्दा यो मोटाउने यो ठुलो हुँदैन, अब यो ठुलो हुँदैन, त्यस कारणले
हजुर हजुर हजुर।
अग्लो हुन्न,
गर्दाखेरि
अब यसको
अग्लो लम्बाइ हुन्न,
हुँदैन अब।
अब हाइट र लम्बाइ बढ्ने छैन।
ल हेर्नु कसरी खायो यसले चाहिँ, यसरी पुरै सिँगै मकै यसलाई चाहिँ तपाईँको दुई चारवटा कोसा ल्याएर फ्याँकिदियो भयो क्या।
हजुर हजुर। सिँगै मकै। ए
तपाईँलाई चाहिँ केही दिन समय लागेको छैन, आफूले दिन भ्याउनु न, अनि दुई चारवटा घोका ल्याएर फालिदियो भयो, टाइम छैन, खाइरहन्छ बसिरहन्छ।
टाइम छैन। ए सजिलो रहेछ है।
पाल्नलाई त सजिलो, बाख्रा पनि त धेरै सजिलो नि।
ए हजुर हजुर हजुर
कसरी खायो मान्छेले भन्छ टोक्छ गर्छ भन्छ नि, अब पाल्या पशु त हो नि, अब कसरी टोक्ला त?
हजुर हजुर
यसलाई यत्रो गरी पालिएको छ, यसले आफै टोक्न थाल्यो भने त
हजुर। ल हामीलाई पनि टोक्छ कि टोक्दैन?
टोक्दैन, टोक्दैन, तपाईँ टोक्दैन, लिए खाना लियो भने अब टोक्दैन, यसले टोक्ने भने थाहा छैन।
ए
तर यसले कुखुरा फेरि सिँगै हो, यसले लगभग मेरो 20वटा चाहिँ कुखुरा पुर्याइसक्यो।
ए कुखुरा खाइदिन्छ?
यो छेउछाउमा चर्न आएको हुन्छ नि, यो यसको दाना खान आएको हुन्छ नि छेउछाउमा, तिनी चाहिँ टाउको समाएर तानिदिन्छ, कोही चाहिँ टाउको मात्रै लिइदिएको हुन्छ, ठुटो छोडिदिएको हुन्छ, कुखुरा देख्न हुन्न फेरि।
हजुर हजुर।
योभन्दा पहिला यसले मैले त्यत्तिकै छोडिन्थेँ, बाहिर छोड्थेँ।
हजुर हजुर।
जब यसले कुखुरा चाहिँ भ्याउन थाल्यो, दुई चारवटा खानेसम्म छोडिदिएँ, अब चाहिँ सबै सक्नु लाग्यो, त्यसपछि यसलाई बल्ल यो खोरको व्यवस्था गरे, न त यो बाहिरै बस्थ्यो।
हजुर। ए ए भनेपछि यसलाई यसको लागि चाहिँ छुट्टै तपाईँको टाइम, छुट्टै चाहिँ तपाईँको दाना, छुट्टै रेसिपी केही चाहिएन।
केही छैन यसलाई, केही छैन, यो त जङ्गलमा यसलाई कसले दाना खुवाउँथ्यो होला कि।
जङ्गलमा आफै जरा
अब यो खोर्से जराहरू माटोबाट गनेला खाएर बाँच्ने चिज यसरी आज घाँस र दाना दिनु हुने त यसको लागि त ठुलै भाग्य भइगयो नि, यसलाई के को चाहिने हो, स्वर्ग भइगयो नि, यसलाई त के को दाना रेसिपी हुने हो, यसलाई रेसिपी केही चाहिँदैन।
स्वर्ग स्वर्ग यिनीहरूलाई चाहिँ। हजुर
यसो चाहिँ घाँस चाहिँ टाइम टाइममा घाँस फालिदिने, किमु चाहिँ डालाहरू फ्याँकिदिने।
हजुर। हेर्नुहोस् एकदम यसको चाहिँ यसलाई त मच्छरले पनि टोक्दैन होला है, यस्तो टाइट छ यसको चाहिँ जग्गा छाला।
यो यो त आज अहिले रौँ चाहिँ गइसकेको छ नि, हेर्नु म डराउँछ टोक्दैन, तर मान्छेले चाहिँ भन्छन् कि टोक्छ भन्छन्, तर यसले चाहिँ त्यो
बाक्लो बाक्लो। कोही टोक्ने पनि हुन्छ, कोही खतरा हुन्छ। यहीले यिनीले केही गरेका छैन।
केही गर्दैन यो।
ए तर रमाइलो रहेछ नि।
रमाइलो छ।